सबैभन्दा बेस्ट मैले बनाउने भनेको चाहिँ नेपाली खाना, दाल भात तरकारी, अनि सादा खाना, अनि त्यहाँदेखि
हजुर हजुर हजुर। मासुमा के के पाउँछ होला?
मासुमा चाहिँ खानेलाई चाहिँ सुँगुर कुखुरा बेस्ट, सबैभन्दा एभाइलेबल हो।
ए हजुर,
अनि म भेजिटेरियन हो।
सुँगुर कुखुरा अनि यहाँ सिकुटी पाउँछ, तोङ्बा पाउँछ,
सुकुटी पनि पाउँछ, तुम्बा सुकुटी अनि लोकल स्पेसल पाउँछ, चिम्फिङ वारेक्पा मिदिङ्बा सबै हालेको रक्सीहरू सबै पाउँछ।
तिन पानी पाउँछ पाउँदैन? यो सबै त्यस्तो रक्सी पनि पाउँछ। त्यस्तो भएको रक्सीको एक बोतललाई कति पर्छ? यहाँ चाहिँ हामी फ्रेन्च होटलमा छौँ त्यसरी भनौँ होइन।
हजुर,
यहाँ चाहिँ कहाँ कहाँको मान्छेहरू आउँछन् बहिनी खासमा
धेरै जसो चाहिँ सिक्किम दार्जिलिङको, दार्जिलिङ भन्दा पनि सिक्किमको धेरै आउनुहुन्छ। अनि अहिले चाहिँ सिजन
चाहिँ हजुरहरूलाई कन्ट्याक्ट गरेर आउनुहुन्छ कि या अचानक ठोकिएर आउनुभएको? हजुर।
सादा खाना हामीले अहिलेसम्म 200 रुपियाँ लिने गरेको छ।
ए
अनि चिकन पोर्क 350 यस्तै छ।
हजुर, लोकेसन बताइदिनु
होटल फ्रेन्च होटललाई खोज्दै आउनु पर्दाखेरि चाहिँ यो बस पार्क पनि मान्छेहरू अहिले धेरै झुकिन्छ, कोही कोहीले तल सरिसक्यो भन्दा रहेछन्, तर सरेको छैन। पहिला जहाँ झापा जाने गाडी लाग्थ्यो बस पार्कमा, त्यहीँनिर अहिले नयाँ भवन बनेको छ। यहीँनिर टक्कै नयाँ भवनको अगाडिपट्टि यसो फर्केर हेर्दाखेरि फ्रेन्च होटल एन्ड लज देखिन्छ।
अगाडिपट्टि चाहिँ देखिन्छ। बहिनी फेरि पनि स्वागत छ ल।
सेवा फेरि पनि
हाम्रो यता चाहिँ हाम्रो बहिनी भनेपछि ज्वाइँ पर्नुभयो, मैले त्यसरी हेरेँ होइन। लु ज्वाइँ लुगाजु म के भन्ने उहाँलाई, नमस्ते ल सेवाहरू।
हुन्छ दाजु,
सेवाहरू हो।
हजुरको परिचय राखिदिनुहोस् न ल।
हाम्रो पुर्ख्यौली चाहिँ गाउँ जन्मस्थल चाहिँ रवि 9 हो, वास्तवको रवि 9।
हजुर हजुर।
तर अब हाम्रो चाहिँ पहिलेदेखि पनि यता इलामपट्टि मान्छेहरू कति जग्गा जमिनहरू भएको, हामी अब इलाम सन्दाफेरी भनौँ न
यहाँहरूको विवाह भएको चाहिँ कहिले?
धेरै अगाडि।
अब कति साल? कति साल?
2057 सालमा त होला होइन, 57 सालमा
ए तपाईँहरूको योभन्दा अगाडि चाहिँ हाम्रो होटल चाहिँ फ्रेन्च चाहिँ माथि थियो होइन।
हजुर,
यो उँधो आएको 3 वर्ष जति भएछ भन्दै हुनुहुन्थ्यो बहिनीले। यो यहाँ चाहिँ खासमा चाहिँ तपाईँहरूको यो हाम्रो भनौँ न गेस्ट, मतलब गेस्ट हाउसको चाहिँ विशेषता के छ?
गेस्ट हाउसको विशेषता चाहिँ अब के भन्नु, साधारण यसो एटेच बाथरुमको सुविधा छ, अनि तातो पानीको सुविधा छ, अनि खाने हरेक रुममा एटेच बाथरुम छ, तातो पानी छ, अनि वाइफाई सेवा।
हजुर हजुर हजुर। भनेपछि हरेक रुममा एट्याच बाथरुम छ। अब यहाँ धेरै सबैभन्दा वाइफाई पनि छ।
हजुर, हामीले
यहाँ आजभोलि रुममा खोज्ने बित्तिकै एट्याच बाथरुम छ कि छैन अथवा विदाउट एट्याच बाथरुम भन्छ होइन।
हजुर,
रेट चाहिँ कसरी छ एउटा रुमको?
रेट हाम्रो त्यस्तो महँगो छैन, अब सस्तोभन्दा अति सस्तो पनि होइन, ठिक्क मिडियमको हो, साधारण मान्छेले पनि बस्न सक्ने 1500 र 1000को बिचको।
कतिदेखि कतिसम्मको भन्नु त्यसरी? हजुर, 1000को बिचमा छ, 1000देखि 1500सम्म भनौँ होइन।
हजुर हजुर,
यहाँ चाहिँ जस्तै 1000को कस्तो खालको छ र 1500को कस्तो खालको?
सबै एटेच बाथरुम हो, तर यो बेड दुईवटा र एउटाको मात्रै कुरा।
बेड ठुलो सानो धेरै थोरै बेडहरू
डबल सिङ्गल।
हजुर
त्यसमा फरक छ होइन। एउटा बेडमा 1000 अनि दुईवटा बेडको 1500 त्यसरी पनि लिउँ होला।
हजुर, त्यसरी
रुम पनि ठुलो र सानो, फराकिलो साँघुरो त्यस्तोहरू होइन।
फराकिलो र साँघुरो छ। त्यो चाहिँ कस्तो नै यसो टुरमा आउँदाखेरि चाहिँ धेरैजना, 4जना 5जना,
धेरै फ्यामिली अथवा धेरै साथीहरू छन् पनि 1500को लिनु पर्यो,
हजुर। अनि एकजना कोही कोही कपल्सहरू आउनुहुन्छ, कपल्सहरूको लागि चाहिँ एउटा ठुलो बेड छ डबल बेडको, त्यसलाई चाहिँ 1000 रुपियाँ अथवा 1200।
1000 रुपियाँ। तर सबै कम्पलसरी एट्याच बाथरुम छ।
एटेच बाथरुम। हजुर हजुर, तातो पानी, वाइफाई यस्तो सुविधा, सेवा सुविधा।
हजुर, यसमा चाहिँ हजुर खाने कुराको व्यवस्थाहरू के के हुन्छ होला यहाँ?
खानेकुराको व्यवस्था चाहिँ अब त्यही रुममै एटेच हुँदैन, खाना चाहिँ फाल्टै हो।
हजुर हजुर।
सादा खाना हामीले अहिलेसम्म 200 रुपियाँ लिने गरेको छ।
ए
अनि चिकन पोर्क 350 यस्तै छ।
हजुर। अनि यो ठ्याक्कै यहाँको लोकेसन भन्नु पर्दाखेरि चाहिँ हाम्रो होटल एन्ड फ्रेन्ड्सलाई खोज्दै आउँदाखेरि चाहिँ लोकेसन बताइदिनु
होटल फ्रेन्च होटललाई खोज्दै आउनु पर्दाखेरि चाहिँ यो बस पार्क पनि मान्छेहरू अहिले धेरै झुकिन्छ, कोही कोहीले तल सरिसक्यो भन्दा रहेछन्, तर सरेको छैन। पहिला जहाँ झापा जाने गाडी लाग्थ्यो बस पार्कमा, त्यहीँनिर अहिले नयाँ भवन बनेको छ। यहीँनिर टक्कै नयाँ भवनको अगाडिपट्टि यसो फर्केर हेर्दाखेरि फ्रेन्च होटल एन्ड लज देखिन्छ।
अगाडिपट्टि चाहिँ देखिन्छ। हजुर,
हजुर, तम होटल माथितिर छ, तल्लो होटल चाहिँ फ्रेन्च होटल।
माथिल्लोपट्टि र तल्लोपट्टि।
हजुर
टिकटकमा त तपाईँलाई धेरैले चिन्छन् होइन। अब मैले टिकटककै लाइफबाट पनि बुझेर आएको खासमा चाहिँ, र टिकटक चलाउने लगभग नचलाउने अहिले कोही पनि छैनन् होइन।
हजुर, हजुर
त्यो साथीहरूलाई यहाँ आउनुको लागि चाहिँ लोकेसन यही भयो, बस पार्कै भनेर होइन।
हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ?
यहाँबाट दाइको च्यानलबाट मैले मेरो साथीहरूलाई यदि हेर्दै हुनुहुन्छ भने धेरै सम्झेको छु, धेरैजनालाई मिस गरेको छु। सायद मलाई चिन्ने नचिन्ने सबैजनालाई मलाई चिन्नुहुन्छ या हुन्न, तर मैले जति पनि बोलेको साथीहरूलाई चाहिँ सबैलाई चिन्छु।
एकचोटि नाम पनि भनिदिनुहोस् न फेरि पनि, टिकटकमा भएको नाम है तर।
टिकटकमा भएको नामहरू मेरो बेस्ट फ्रेन्डहरू हुनुहुन्छ धेरैजना।
हजुर
अब सबैभन्दा पहिला दाइ तपाईँलाई धन्यवाद, साथै तपाईँलाई चाहिँ, अनि त्यहाँदेखि मेरो साथीहरू धेरै, अब कसको नाम लिने र एकजना
हजुर, धन्यवाद। ओके, यसो भए आफ्नो आफ्नो नाम भन्नुहोस् त, उहाँहरूले चिन्नुहुन्छ।
म चाहिँ निसाम लिम्बू फियाक छ मेरो टिकटकमा, सबैले खोज्दा त्यही भेट्छ, फेसबुकमा नि त्यही हो।
हजुर हजुर
मलाई चिन्ने जति सबै मेरो साथीहरू हुनुहुन्छ नि, चिन्नुहुन्छ सायद उहाँहरू सबैले।
हजुर,
एउटाको नाम मात्रै लिएर त अन्याय हुन्छ होइन।
सम्भव छैन, हो सही कुरा, अन्याय हुन्छ।
त्यसले गर्दाखेरि मलाई चिन्ने जति सबैले सम्झेको छु।
यहाँ सबैभन्दा बेस्ट खाना परिकार के केहरू पाउँछ यहाँ?
सबैभन्दा बेस्ट मैले बनाउने भनेको चाहिँ नेपाली खाना, दाल भात तरकारी, अनि सादा खाना, अनि त्यहाँदेखि
हजुर हजुर हजुर, मासुमा के के पाउँछ होला?
मासुमा चाहिँ खानेलाई चाहिँ सुँगुर कुखुरा बेस्ट सबैभन्दा एभाइलेबल हो।
ए हजुर,
अनि म भेजिटेरियन हो,
सुँगुर कुखुरा अनि यहाँ सिकुटी पाउँछ, तोङ्बा पाउँछ,
सुकुटी पनि पाउँछ, तुम्बा सुकुटी, अनि लोकल स्पेसल चिङ पाउँछ, चिम्फिङ वारेक्पा मिदिङ्बा सबै हालेको रक्सीहरू सबै पाउँछ पाउँछ पाउँछ।
तिन पानी पाउँछ पाउँदैन? यो सबै त्यस्तो रक्सी पनि पाउँछ। त्यस्तो भएको रक्सीको एक बोतललाई कति पर्ने?
मिनी वाटर एक बोतललाई 1000 रुपियाँमा बेच्ने
1000 रुपियाँ पर्छ। तिन पानी एक बोतललाई कति पर्ने?
त्यो पनि त्यही हो, कोदोकै हुन्छ, एकदम कटुवा तिन पानी।
त्यसलाई हजारै पर्ने।
हजुर।
ओके, हाम्रो तोङ्बा चाहिँ के के चिजबाट बनाउनुहुन्छ तर?
तुम्बा त खालि कोदो मात्रै, प्योर कोदो 200 रुपियाँ।
प्योर कोदोको एउटा तोङ्बालाई कति पर्छ होला? 200 रुपियाँ मात्रै। ओहो, यो चाहिँ मैले लगभग 4 दिन अगाडि मात्रै मैले पाहुना घरबाट मैले पनि त्यो पनि ल्याएर आएको छु।
हजुर
उहाँहरूले पनि 150 समथिङ, 200 भयो, 150 समथिङ त्यतिमै मात्रै गर्नुहुँदो रहेछ।
हजुर। लिम्बू परिकारको। अनि एउटा कुरा, अब यो त नन भेजको लागि भयो, हामीले प्रचार गरेको होइन है।
हजुर हजुर, अब भेजतिर
अनि म एउटा भेजिटेरियन भएको नाताले अनि यहाँनिर धेरैजना चाहिँ भेजिटेरियन लारुम्बादेखि आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ हजुर एकदम धेरैजना आउनुहुन्छ।
आफै भेज हुनुहुन्छ। हजुर, यसो पनि भनौँ संयोग सभाहरू।
जो हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने मनमा त्यस्तो खालको दिकमिक नलिकन आएर खान सक्नुहुन्छ, किनभने म एकदम मैले खाने कुरा हो होइन, जे पकाए पनि।
ए, आखिर आफै नै मासु मांसु तपाईँलाई चल्दैन।
त्यसले गर्दाखेरि आफै म भेज, हजुर हजुर। अनि भेजिटेरियनहरूको लागि पनि एकदम सफा,
अलिकति थोरै पनि सोध्छु र हजुर, सम्यक सामा हुनु।
हजुर एकदम।
ओहो, यसो भने त सोध्नै परेन नि त। म पनि रिक्वेस्ट गरेँ यसो भने जस्तै अब लारुम्बा मात्रै नभएर संयोगमा जता जुन ठाउँबाट हुनुहुन्छ होइन, यदि इलाम आउनुभयो भने चाहिँ हाम्रो निसाम बहिनीलाई सबसम्म
हजुर हजुर हजुर। मलाई लगायत मलाई नचिन्नेले फ्रेन्च होटल चिन्नुहुन्छ होला, फ्रेन्च होटल नथाहा पाउनेले चाहिँ यहाँ बस पार्कमा खोज्दै आउनु होला भन्न चाहन्छु।
बास तपाईँलाई। ओके। र उहाँहरूले यदि यो लोकेसनलाई खोज्दै आउनु हुँदाखेरिको सम्पर्क नम्बर छ,
9816088837 अनि 9842739541।
हजुरले यसो गर्नु पर्यो, एउटा नम्बरलाई दुई दुईचोटि भनिदिनुहोस् ल प्लिज।
हजुर ल, 98160888 9816088837, त्यो चाहिँ मैले बोक्ने नम्बर हो।
फेरि त्यो गर्नुहोस्। हजुर, पहिलो नम्बर भयो, अर्को दोस्रो नम्बर।
हजुर, 9842739541, फेरि 9842739541 चाहिँ उहाँले बोक्ने नम्बर हो।
यो दुइटै नम्बरमा एभाइलेबल छ र तपाईँहरूले सम्पर्क गरेर जहीँबाट पनि आउन सक्नुहुन्छ।
एभाइलेबल छ, जहीँबाट पनि भेटिन्छ। रातको 12 बजे 1 बजी पनि उठ्छ यो नम्बर।
बिहान कति बजीदेखि सुरु र क्लोज हुने टाइम कति बजी?
क्लोज हुने त लगभग लगभग 10 बजी हामी बन्द गर्छौँ, 9 बजी भन्छ पुलिसहरू कोही कोही बेला आएर जानकारी गराउनुहुन्छ, तर अब के गर्नु त, मान्छे धेरै हुँदा त्यत्तिकै 10 बजिहाल्छ।
हजुर,
10 बजी बन्द हुन्छ अनि खोल्ने समय चाहिँ 6 बजी बिहान।
ओके। अब चाहिँ खासमा भनेको चाहिँ मैले लगभग लगभग यहाँको होटल बुकिङको कुराहरू पनि अब भनिहाल्नुभयो तपाईँहरूले होइन, र यहाँ के के पाइन्छ त्यो कुराहरू पनि भयो, र कति बजीसम्म हाम्रो होटल सञ्चालन हुन्छ त्यो पनि भयो होइन।
हजुर हजुर हजुर।
अब तपाईँले कुनै पनि भन्नु छुटेको कुराहरू छ भने एकचोटि सम्झिनुहोस् न,
अब छुटेको त खै मलाई छुट्यो होला, भरे पो याद आउँछ होला अहिले।
भरे याद हुन्छ। ठिकै छ, हाम्रो यता ज्वाइँ साहबलाई नै म सोध्छु, हजुरले पनि के भन्न चाहनुहुन्छ, जो चाहिँ होटलको मालिक हुनुहुन्छ तपाईँहरू होइन, प्लिज हजुरले पनि के भन्नुहुन्छ?
विशेष गरेर अब मैले भन्नुपर्दाखेरि अब होटल चाहिँ अब मेरो मिसेसले नै चलाउने हो, म बाहिर अन्य बिजनेस गर्छु।
हजुर, हजुरको बिजनेस थोरै भनिदिनुहोस् न।
मेरो चाहिँ अब हालभर्खर त मैले त्यो क्लोज गरेको छु अहिले चाहिँ, अब फेरि अर्को
ए
अहिले सङ्घ संस्थामा अलिअलि कुद्नुहुन्छ,
ए हजुर,
संस्थाले गर्दाखेरि म समय भएर आइँदैन।
सङ्घ संस्थामा कुद्नुहुन्छ।
विशेष गरेर यो फ्यामिली होटल हो। अब हाम्रो विशेष गरेर बुझ्दाखेरि हामी कुनै पनि दुई नम्बरी तवरले कुनै पनि देशमा उत्पादन भएकोभन्दा बाहिरको चिजहरू हामी केही चिज पनि प्रमोट पनि गर्दैनौँ, बिक्री पनि गर्दैनौँ।
फ्यामिली होटल त्यसरी बुझौँ, सही कुरा जे छ सामुन्ने नै छ होइन?
सामान्य छ।
हजुर
र कुनै पनि मान्छेहरूले होइन सोद्धाखेरि अब होटल भनेपछि अलिकति नराम्रो सोध्छ नि कतिले, तर यसमा चाहिँ हामी बिल्कुल फेयर छौँ, 100% प्योर छौँ कि हामी गलत ढङ्गले केही चिजको बिजनेस गर्दैनौँ।
हजुर हजुर हजुर, गर्दैन। ओके ओके, धन्यवाद हजुरलाई।
मेरो चाहिँ भन्नु यति नै छ सर।
खासमा चाहिँ अब यहाँ एभाइलेबल चिजहरू अब यसो गरौँ न, हामीले ड्रिङ्क नगरे पनि ड्रिङ्क गर्ने व्यक्तिहरू आउनुहुन्छ होइन?
हजुर
हामीले सेल गर्नु भनेको उहाँहरूको सुविधाको लागि हो होइन?
हजुर,
जो सेल गर्छ उसले ड्रिङ्क गर्छ भन्ने कुरा त्यो अर्थ नलागोस् होइन, किनभने अब अघि भइसकेको छ नि त कुरा होइन।
होइन त्यो त हजुर,
अनि के के पाउँछ पेय पदार्थ चाहिँ?
पेय पदार्थ त यो कस्टमरहरूको डिमान्ड अनुसार रम बियर एभाइलेबल हो।
हजुर
अब यो सिजन अनुसारको रम हुन्छ, बियर त जतिखेर पनि इच्छा हुनेले खाने रहेछ।
हजुर
रम बियर त खुकुरी एटेफोट धेरै चल्ने। अब त्योभन्दा अन्य चाहिँ कस्टमरहरूको अर्डर अनुसार यहाँनिर इलाममा पाइने, इलाममा आएको कम्पनीको ब्रान्डहरू।
हजुर, ओके। ल बहिनी, यहाँ चाहिँ हामी फ्रेन्च होटलमा छौँ त्यसरी भनौँ होइन।
हजुर,
यहाँ चाहिँ कहाँ कहाँको मान्छेहरू आउँछन् बहिनी खासमा
धेरै जसो चाहिँ सिक्किम दार्जिलिङको, दार्जिलिङभन्दा पनि सिक्किमको धेरै आउनुहुन्छ। अनि अहिले चाहिँ सिजन
चाहिँ हजुरहरूलाई कन्ट्याक्ट गरेर आउनुहुन्छ कि या अचानक ठोकिएर आउनुभएको कि के हो खासमा
कतिपय कन्ट्याक्टको आउनुहुन्छ, अनि कोही चाहिँ ड्राइभरहरूको कन्ट्याक्ट, कोही चाहिँ साथीभाइको कन्ट्याक्ट, कोही चाहिँ अब यसो बाटोमा भौतारेर हिँडिराख्दाखेरि पक्रेर ल्याउने हो, बोलाएर ल्याउने हो।
यो? हजुर, यो यहाँ चाहिँ यस्तो छ भनेर होइन?
कोही कोही चाहिँ यस्तो छ भनेर कोही कोही चाहिँ यहाँ आएर यसो हेर्दाखेरि होटलहरू फेरि छान्नुहुन्छ कहिलेकाहीँ चाहिँ कस्टमर आफैले पल्लो होटल माथिल्लो होटल यसो छान्दाखेरि हजुर त्यसरी आउनुहुन्छ।
ए कुन राम्रो छ भनेर होइन?
अब
ए यहाँ चाहिँ जस्तै यहाँ हाम्रो रुममा बस्दाखेरि चाहिँ कति बजीदेखि कति बजीसम्मको के रेट छ त्यस्तो नियम?
विशेष अब होटलको नियम चाहिँ 12 बजी चाहिँ चेकआउट हुनुपर्छ भन्ने छ।
जहीँ पनि लगभग त्यही, अरूमा जे छ यहाँ पनि त्यही छ, त्यसरी बुझौँ सबैजना सर्टकट होइन?
त्यो हजुर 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 हजुर, तर अब आपद विपतै छ भने भरे गाडीहरू पर्खिनु पर्ने छ त बस्दै गर्नुहोस् न, मानवता हो नि त होइन, त्यो छ।
हो एकदम। ए यहाँ मलाई सोध्नु मन परेको ब्याक साइडमा चाहिँ अब के ड्रिङ्कहरू पनि देखिएको छ होइन? खासमा चाहिँ यहाँ आएर गेस्टहरूले त्यसरी ड्रिङ्क गरेपछि झैझगडा गरेको के क्षणहरू छ?
छैन छैन, त्यस्तो अहिलेसम्म छैन, थाहा छैन।
अहिलेसम्म छैन, अहिलेसम्म छैन कुनै।
कहिले कहिले म छुच्ची होइदिन्छु होइन, त्यो त्यस्तो अवस्था आयो भने, नत्र छैन।
ए मतलब
Control control
control control, ए पुलिस पनि हुनुहुन्छ तपाईँ आफै।
कन्ट्रोल
जस्तै त्यो बेलाको अवस्था कस्तो भएको छ त्यो बेला?
होइन, त्यस्तो खासै त्यस्तो अप्रिय घटना चाहिँ त्यस्तो भएको छैन।
छैन, तर आफूले कन्ट्रोल गर्न कहिलेकाहीँ बोल्नु पनि पर्छ, त्यति हो।
पर्छ
भोलिपल्ट उहाँले माफी माग्नुहुन्छ?
त्यस्तो माफी नै माग्ने टाइपको चाहिँ भएको छैन हुन चाहिँ। कहिले कहिले त्यसो त अब हुन्छ, मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ, कहिले कहिले उसले माफ माग्नु, कहिले हामीले माफ माग्नु पर्ने हुन्छ होइन, दोहोर दोहोर हुन्छ, त्योहरू सानोतिनो कुरा हो, त्यो ठुल्ठुलो त्यस्तो अप्रिय घटना चाहिँ भएको छैन।
अच्छा अच्छा। तपाईँलाई ठ्याक्कै देख्दाखेरि नि बहिनी, मैले अघि पनि भने हाम्रो गङ्गा फ्याक बहिनी जस्तो त्यस्तो कम्प्लेनहरूबाट पनि आएको छ?
हजुर, कम्प्लेन होइन, धेरैले चाहिँ कमेन्ट कमेन्ट फेसबुकमा पनि तपाईँ गङ्गाको बहिनी हो या दिदी हो भन्नु छैन, मेरो बहिनी हो भनिदिन्छु।
कम्प्लेन
तर
खासमा तपाईँहरू एउटै गाउँको एउटै ठाउँको त होइन नि त।
होइन, उहाँ मेरो गङ्गा बहिनी चाहिँ लुम्देको हो, म चाहिँ पाँचथर आरुबोटेको हो मेरो जन्म होइन, तर हाम्रो वंशावलीको नम्बरले गर्दा मेरो बहिनी हो, म दिदी पर्छु।
हजुर हजुर।
अनि हामी चाहिँ पहिला छुटेको चाहिँ धुसेनीबाटै छुटेको, तर उहिले हाम्रो पुर्खाहरू छुटेको त्यहाँबाट।
ए ए छुट्टी चाहिँ धुसेनीबाटै?
हजुर हजुर
ओहो, ल बहिनी, ल धेरै धेरै धन्यवाद होइन।
हजुर
हामी फ्रेन्ड्स होटलमा छौँ, आज बहिनीलाई भेटियो एउटा टिकटकको सम्बन्धबाट हाम्रो दाजुबहिनीको।
हजुर।
आगामी दिनमा जति पनि साथीहरू जो आउनु बाँकी अथवा यो ठाउँ नदेख्ने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
आउन चाहनुहुने यो ठाउँलाई नदेख्ने व्यक्तिहरू जो कोही पनि हुनुहुन्छ भने यहाँनिर अघि सम्पर्क नम्बर पनि अब मैले भनेको छु, अनि लोकेसन पनि मैले भनेको छु।
हजुर। हजुर। हजुर।
लगायत अरूबाट पनि भन्दा पनि पहिलो कुरो चाहिँ हाम्रो शिशिर दाईलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो भने पनि एकदम एकदम शिशिर दाई हुनुहुन्छ।
ओके। साह्रै सिपालु हो हाम्रो बहिनी।
ओके, शिशिर दाई हुनुहुन्छ, एकदम रेस्पेक्टेड दाई हुनुहुन्छ।
ओके, धन्यवाद बहिनी ल।
हुन्छ, नगेन स्याहार हजुरलाई पनि।